यसले न्यायिक क्षेत्रमा, स्थानीय तहको न्यायिक क्षेत्रमा आगामी दिनमा एउटा नयाँ आयाम थप्नेछ भन्ने मैले विश्वास लिएको छु। र आज संविधान दिवसकै उपलक्ष्यमा यो कार्यक्रम भइराखेको कारणले गर्दाखेरि म आफूले आफूलाई नै दुःख दिने निर्णय पनि हामीले गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो कानुनी आधारहरू चाहिँ नि फेला पनि परो। कसलाई यो कानुनी मैले भने कि गत वर्ष यहीँको यो भेलापछि मैले यहाँ घोषणा गरेर गएको थिएँ कि भनेको थिएँ उहाँहरूलाई कि म यो व्यवस्था गर्छु भनेर। त्यो भन्दाखेरि मेरो पहिलो कार्यकाल थियो। अनायासै म चाहिँ मुख्यमन्त्रीबाट हटिसकेपछि मैले गत वर्ष त्यो निर्णय गर्न सक्ने धेरै समय रहेन र म फेरि यो वर्ष बहाली भइसकेपछि मैले बहाली गरेको पहिलो निर्णय, मैले जुन बहाली गर्दाखेरिको निर्णय गर्ने प्रचलन छ त्यसको पहिलो निर्णयमा नै मैले गण्डकी प्रदेशको सबै पालिकाहरूमा कानुनी सहजकर्ताको व्यवस्था गर्ने भनेर चाहिँ मैले निर्णय गरेको हो। त्यही अनुसारै अहिले हामीले आह्वान गरेका थियौँ 85वटै पालिकालाई, त्यसमध्येमा 73वटा स्थानीय पालिकाले चाहिँ नि हाम्रोमा आवश्यकता छ भनेर भन्नुभएको छ। पहिला मलाई के लाग्थ्यो, हामीलाई नै हाम्रो मन्त्री मण्डलका के अरे मन्त्री परिषदमा भएका कर्मचारी साथीहरूले पनि भन्नुहुन्थ्यो कि पालिका स्तरमा आएर यो लेभलमा अधिकृत कानुनको काम गर्ने मान्छे पाउन धेरै गाह्रो छ भनेर उहाँहरूले भन्नुभएको थियो। अब हामीले पनि सुरुमा 85वटा भन्यौँ, हुन त अहिले माग चाहिँ 73वटा मात्रै भएको छ, 73वटा पालिकाले मात्रै आफूलाई आवश्यक छ भनेको छ। यति मान्छे पुग्छन् कि पुग्दैनन् हुन्छ, तर अहिले यो 73वटा पालिकाको लागि 240 जना क्यान्डिडेटहरू हुनुहुन्छ, 244 जना के अरे क्यान्डिडेटहरू चाहिँ हुनुहुन्छ र त्यसको चाहिँ नि अहिले आवेदन भइसकेको छ र यो छनौटको प्रक्रिया चलिरहेको छ। अहिले हाम्रो कायम मुकायम प्रमुख सचिवजीले भन्नुभयो कि यसमा हामी कहाँ यो प्रक्रिया गिफ्ट दिने विचार थियो, तर अलि भ्याइँदैन कि जस्तो छ हाम्रो कानुनी जटिलताले गर्दा। तर अब छिट्टै नै यो चाहिँ नि तपाईँहरूको सबै जसले माग गर्नुभएको छ त्यो पालिकामा चाहिँ नि कानुनी सहजकर्ता प्राप्त हुन्छ। अब यो कानुनी सहजकर्ता भइसकेपछि हामीले परेको मुद्दाको छिनोफानो गर्ने मात्रै होइन, त्यसमा सहजता ल्याउने मात्रै होइन कि नगरपालिका अथवा गाउँपालिकाले कानुन निर्माण गर्ने, कार्यविधिहरू बनाउने, मापदण्ड निर्माण गर्ने लगायतका जे पनि हाम्रो न्यायसँग सम्बन्धित काम कारवाहीहरू छ त्यसमा चाहिँ हामीले यसबाट उपयोग गर्न पनि सक्छौँ र उहाँको विज्ञतालाई हामीले प्रयोग गर्न सक्छौँ। र हामीले अब यो बनिसकेपछि ट्रेनिङ पनि दिन्छौँ, अलिकति केही समयको पनि 6 दिन बस्दैन, मलाई लाग्छ हप्ताको 2 दिन मात्रै अथवा 1 दिन बस्छ होला, अरू बाँकी दिन के गर्छ त भन्ने कुरा पनि हुनसक्छ। त्यसले गर्दाखेरि डाक्टरले म जान्न लमजुङ, मलाई बागलुङै राख्नुपर्छ, म जान्न लमजुङ, मैले भने तिमी किन नजाने, डाक्टर भएपछि 11वटा जिल्ला जहाँ तिम्रो दरबन्दी मिल्छ। संविधानको व्याख्या गर्ने न्यायालयले हेर्नुपर्छ कि पर्दैन? व्याख्या कसको पक्षमा भयो अथवा यो संवैधानिक भयो कि? तपाईँहरू त सबैलाई थाहा छ, कर्मचारी साथीहरूलाई पनि थाहा छ, त्यो के किताबखानामा गएर दरबन्दी दर्ता हुनुपर्छ भन्ने। अनि किताबखाना यहाँ कहिले आयो त सङ्घको किताबखाना? कतिवटा प्रदेशमा त अझ पाएको छैनन्, हाम्रो प्रदेशमा अस्ति वैशाखी जेठमा आयो। त्यसको कार्य काम चाहिँ सुरु हुँदैछ बल्ल, त्यो त के भन्छ त्यो किताबखानाको। अब सङ्घले नगरेको कामको, सङ्घले नबनाएको कानुनको, सङ्घले नदिएको के अरे हामीले पाउनुपर्ने अधिकार नदिएको कारणले यहाँ चाहिँ नि हामीले चाहेर काम गर्न सक्ने अवस्था छैन। अस्पताल लगाउने कुरा गर्नुहुन्छ, के अरे कलेज खोल्छु भन्नुहुन्छ, इन्डस्ट्री खोल्छु भन्नुहुन्छ। हामीले बारम्बार भनिरहेका छौँ कि यो जग्गा प्राप्तिको अधिकार पनि चाहिँ हामीलाई दिनुपर्छ, त्यो कानुन अनुसार, संविधान अनुसार त्यो पनि प्राप्त भइसकेको अवस्था छ। हामीले पनि दिने डेलिभरीको कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ यी कुराहरूलाई असर परेको छ। त्यो 7% तपाईँहरूले पाउनु भएन भने त्यसले पनि केही असर पार्यो। मलाई अरबमा पार्यो, तपाईँहरूलाई करोडमा पार्यो। त्यस कारण यसको सिन्सियरिटी चाहिँ अलिकति पोलिटिकल पार्टीहरूमा अथवा चाहिँ नि केन्द्रमा सङ्घमा रहने साथीहरूमा देखिएन। यसको पनि कारण के हो भन्ने मलाई लाग्छ भने हामी लामो प्रशासनिक अधिकार दिँदा पनि भएन, त्यसकारण काम गर्न सक्दैन रहेछ, यसको औचित्य छैन। जाँच दिन जाने पाठ्यक्रम नै नदिकन फेल भइस भन्ने, जाँच दिन पठाउने, पाठ्यक्रम नदिने, अनि त फेल भइसकिस् भन्ने, यसरी यस्तो मनस्थिति चाहिँ छ। त्यसले गर्दाखेरि यो तर यसलाई चाहिँ हामीले सकेको यही सीमित स्रोत साधन अधिकारभित्रबाट हामीले डेलिभरी दिन सक्नुपर्दछ। यसमा चाहिँ हामी इमान्दारितापूर्वक लाग्नुपर्दछ। हामीले सकेको सहयोग यही सन्दर्भमा पनि यही तपाईँहरूलाई जुन चाहिँ हामीले यो सहजकर्ता दिएका छौँ।